सामान्यतया कुनै पनि व्यक्तिले दुष्कर्म गरे बापत उसको स्वतन्त्रताबाट वञ्चित गरेर सजाय दिइने ठाउँलाई कारागार भनिन्छ। कारागारको प्रमुख उद्देश्य समाजमा अपराध गर्नबाट व्यक्तिहरूलाई निरुत्साहित गरेर अपराध कार्यहरू रोक्नु हो। कुनै पनि व्यक्तिले कारागारको सजायको परिणामले लामो समयसम्म कैद र स्वतन्त्रता गुमाउनु पर्ने हुन्छ। तर ला पाज बोलिभियामा रहेको सान पेड्रो कारागार दुनियाँको अन्य कारागारहरूभन्दा फरक र अनौठो रहेको छ। 20औं शताब्दीको सुरुवातमा स्थापित यो कारागारको क्षमता 1500 कैदीहरू बस्न सक्ने भए तापनि अहिले आएर करिब 3000 कैदीहरू बस्ने गर्छन्। यो कारागारमा सुधारात्मक कानुनी व्यवस्था हुनका सट्टा स्वतन्त्र एउटा समाज जस्तै देख्न सकिन्छ, जहाँ कैदीहरूलाई आफ्नो परिवारसँग बस्न, व्यवसायहरू चलाउन र स्थानीय अर्थतन्त्रमा योगदान गर्न स्वतन्त्रता रहेको छ। कारागारमै बसेर कैदीहरूले जग्गा जमिन किन्न र भाडामा लिन सक्छन्। त्यस्तै विलासी सामग्रीहरू खरिद बिक्री र प्रयोग गर्न सक्छन्। समग्रमा भन्ने हो भने यो कारागार कुनै एउटा रमाइलो ठाउँ जस्तो लाग्न सक्छ। साथमा रहेको पसलहरू, रेस्टुरेन्टहरू र विद्यालयहरूले गर्दा एउटा पूर्ण समाजको सूक्ष्म भाग झल्किन सक्छ।